ओके, सबै साथीहरूले चाहिँ टपिक्स लेख्नु होला। विद्यार्थी मुल्याङ्कन, हामी एकाइ 11मा छौँ। विद्यार्थी मुल्याङ्कन भनेर सबै साथीहरूले टपिक्स लेख्नुहोस् अनि म सुरु गर्छु। यस्तो मजासँग पढ्छु, एकदम सजिलो युनिट पनि हो र एकदमै इम्पोर्टेन्ट युनिट है। चारवटा प्रश्न आउने भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। निमाविका साथीहरू पनि जोडिनुहोस्, मावि मात्रै होइन, किन भन्दा डबल क्लास भयो भने पछि तपाईँहरूलाई सजिलो हुन्छ, धेरै कुराहरू प्र्याक्टिस गर्न पाइन्छ, त्यो कुरा हो नि त। ओके, धेरै साथीहरूले लेखिसक्नु भएको छ विद्यार्थी मुल्याङ्कन, हामी एकाइ 11मा छौँ है त। ओके, अब हामी सुरु गरौँ। मजासँग म बुझाउने प्रयास गर्नेछु, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। मैले सूत्रै सूत्रबाट पढाउने प्रयास गर्नेछु है त। ल, ओके, हामीले अब सुरुमा के हेर्छौँ भन्दा अहिले हामी एकाइ 11मा छौँ, विद्यार्थी मुल्याङ्कन अथवा निरन्तर विद्यार्थी मुल्याङ्कन भन्ने कुरा टपिक्समा छौँ। एकाइ 11बाट चारवटा प्रश्नहरू सोध्दो रहेछ। त्यो सबै प्रश्नको उत्तर हामी दिन सक्ने भएर पढ्नेछौँ। र सबैभन्दा पहिला मूल्याङ्कनको परिभाषा, शिक्षाविदहरूले चाहिँ परिभाषाहरू राख्नु भएको छ। अब तपाईँले त्यो परिभाषा चाहिँ मैले एउटा यस्तो आइडिया लगाउँछु र त्यो आइडिया लगाइसकेपछि तपाईँहरूले सम्भवतः एकैपटकमा चाहिँ त्यो परिभाषाहरू बुझ्नुहुनेछ है त। यो कुरा चाहिँ तपाईँहरू अवगत हुनुहोला। ओके, मैले पहिलो टपिक्समा राख्न चाहन्छु। यसमा मूल्याङ्कनको परिभाषा हेर्दैछौँ है। मूल्याङ्कनको परिभाषा अन्तर्गत हामीले के हेर्छौँ भन्दा कुनै वस्तु वा माल सामानको मोल आँक्ने होइन है, तोक्ने हो। मोल तोक्ने, मोल तोक्ने काम, भाउ राख्ने काम, सबभन्दा इम्पोर्टेन्ट यो मूल्य तोक्ने काम, उपयुक्तताको आधारमा गरिने महत्त्व, विषय, विशेषता आदिको निर्णय नै मूल्याङ्कन हो। अब तपाईँले के बुझ्नुहोस् भन्दा एउटा सूत्र छ, हेर्नुहोस् है, तिन चारवटा कुरा आयो भने कसरी सम्झिने भन्दा हेर्नुहोस् है, मोल तोक्ने भनेको चाहिँ मूल्य निर्धारण गर्ने है त, भाउ राख्ने, यस्ता हेर्नु धेरै कुराहरू आयो। अनि उपयुक्तताको आधारमा गरिने महत्त्व, विशेषता आदिको निर्धारण नै मूल्याङ्कन हो। अब तपाईँले तिनवटा कुरा आयो भने हेर्नुहोस् है, तिनवटा कुरा एकै ठाउँ आयो, एउटा दुईवटा तिनवटा। एउटा के आयो भन्दा मोल तोक्ने काम, भाउ राख्ने काम, जस्तै केटीहरूले चाहिँ भाउ राख्छन् भन्ने सोच मान्छे कन्सेप्ट छ नि त होइन, भाउ राख्ने काम, मूल्य तोक्ने काम, यो तिनवटा कुरा आयो भने तपाईँले कसरी सम्झिने भन्दा यो तिनवटा कुरा भनेको चाहिँ बृहत नेपाली शब्दकोशमा छ। के के काम भन्दा मोल तोक्ने काम, भाउ राख्ने, मूल्य तोक्ने काम है त। अब यो तिनवटा कुरा आयो भने यो शब्द कहाँको रहेछ भन्दा बृहत नेपाली शब्दकोश। जस्तो कि शिक्षक लाइसेन्समा तपाईँलाई एउटा परिभाषा, जस्तो किताबभरिमा एउटा अथवा दुईवटा, धेरै सोध्यो भने एउटा सोध्ला जस्तो लाग्छ मलाई, एउटा परिभाषा चाहिँ सोध्न सक्छ। त्यही भएर तपाईँले परिभाषा चाहिँ जान्नुपर्छ। हामीले शिक्षक लाइसेन्सलाई मात्रै होइन कि पछाडिका दिनहरूलाई पनि हेरेर पढ्नु पर्यो। जस्तो कि तपाईँ शिक्षक लाईसेन्स निक्लिसकेपछि शिक्षक सेवा दिनुहुन्छ हो, त्यसको लागि पनि तपाईँ चाहिँ प्रिपेरेसन पहिलेदेखि गर्नु पर्यो। अब मूल्याङ्कनको परिभाषा सबभन्दा भाउ राख्ने होइन, मोल आँक्ने अथवा मोल तोक्ने काम, भाउ राख्ने काम, मूल्य निर्धारण, यहाँ मूल्य तोक्ने छैन, मूल्य निर्धारण गर्ने काम, फरक शब्दबाट नै आउन सक्यो। त्यो भन्न खोजेको चाहिँ नेपाली बृहत नेपाली शब्दकोश रहेछ, यो परिभाषा चाहिँ रहेछ। कसरी सम्झिने भन्ने सूत्र, मोल तोक्ने भाउ राख्ने काम चाहिँ शब्दकोशमा मात्रै हुन्छ, अरू ठाउँ हुँदैन है त। अब छोरी मान्छेहरूले भाउ खान पाइएन, किन भन्दा यो भाउ खाने काम चाहिँ कसको रहेछ भन्दा बृहत नेपाली शब्दकोशको रहेछ। ओके, अर्को छ परिभाषा, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। हेर्नु, सूचना प्रदान गर्ने विज्ञान हो। सूत्र कसो छ भन्दा मुनिसु भनेर सम्झिनु, मुनिसु भनेको चाहिँ बिम भनेर सम्झिनु है। मुनिसु चाहिँ बिम, मुनिसु भनेको चाहिँ खातमुनि गएर सु गर्ने भनेको चाहिँ मूल्य निर्णय गर्नका लागि सूचना प्रदान गर्ने। मु भनेको चाहिँ मूल्य, मूल्याङ्कन, निर्णय गर्नको लागि के गर्ने, सूचना प्रदान गर्ने। यो बिम, बिम भनेको चाहिँ स्टेप लेबिम, स्टेप लेबिम, बिममा चाहिँ गएर चाहिँ सु गर्ने रहेछ भन्ने सम्झिनु, आइडिया लगाउने है त। सूचना प्रदान गर्ने, कस्तो सूचना पाइयो भनेको चाहिँ बिम, बिम भन्ने सम्झिनु। सूचना आउँदा बित्तिकै चाहिँ स्टेप लेबिम भन्ने सम्झिनु। स्टेप, स्टेप चाहिँ लेबिम, स्टेप स्टेपमा चाहिँ लेबिम भनेर तपाईँहरूले सम्झिनु होला है त। कसरी सम्झिने रे भन्दा स्टेप लेबिम भनेर सम्झिनु होला है त। मूल्य निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान के हो भन्दा मूल्याङ्कन हो। यो शब्द तपाईँलाई सोध्यो भने जस्तो सूचना सूचना प्रदान गर्ने शब्द जान्नुपर्छ कि शब्द जान्नुपर्छ। सूचना प्रदान भन्ने शब्द आयो भने के लाउने भन्दा स्टेप लेबिम भन्ने सम्झिनु होला, स्टेप लेबिम है त। अर्को जब यो हद भन्ने शब्द आउँछ, यो हद भन्ने शब्द जान्नुपर्छ। शब्द हद भनेपछि हदसम्म गहिरो, टेलरमा चाहिँ कपडा सिलाइन्छ, टेलर भनेको चाहिँ कपडा सिलाइन्छ, कपडा सिलाउने बेलामा हदसम्म चाहिँ सियोले घोच्छ टेलरमा है, हदसम्म चाहिँ सियोले घोच्छ। अब तपाईँले यसको परिभाषा पनि आइडिया लगाएर जान्नु होला। कसरी जान्ने भन्दा हेर्नुहोस् है, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने कितान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो कसले भनेका छन् भन्दा टेलरले भनेका छन्। अब यदि परीक्षामा यो हद भन्ने, यसमा जान्नुपर्ने कुरा हद हो है, हद भन्नु भने टेलर सम्झिनुहोस्। सूचना प्रदान भन्दा बित्तिकै सूचना भनेको चाहिँ कहाँ रहेछ भन्दा सु भनेको चाहिँ सूचना, सु आउँदा बित्तिकै चाहिँ बिम, बिम भनेको बत्ती हो, बत्ती बालेर सु गर्ने है त। मुनि, मुनि भनेपछि मु भनेको मूल्याङ्कन, निर्णयको लागि सूचना भनेपछि बिम, बिम भनेको बत्ती, स्टेप लेबिम खातमुनि बसेर चाहिँ बिम भनेको बत्ती बाल्दै बाल्दै सु गर्ने रहेछ सम्झिनु। जब मोल तोक्ने काम, भाउ राख्ने काम चाहिँ शब्दकोशमा मात्रै हुन्छ, अब केटीहरूले भाउ राख्ने कुरै भएन है, त्यसरी सम्झिनु। कुन हद, हद भन्ने शब्द आयो भने, हद भन्ने शब्द आयो भने टेलरले कसरी भन्दा तपाईँले हेर्नु न, हदसम्म आयो भने कपडा सिलाउने टेलरले हदसम्म गर्छ। जस्तै कपडाले चाहिँ एकदम गहिरोसम्म टेलर भनेको मेसिनले सियोले गहिरोसम्म हदसम्म चाहिँ सियोले गाड्छ नि त, त्यही भएर हद सम्झिनु होला। अर्को छ शिक्षाको कुनै एउटा पक्षका उद्देश्यहरू पहिचान र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनेर मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो। जस्तो यसमा मैले सूत्र राखिदिएको छु, दाइले उद्देश्यहरू कुन मात्रामा उपलब्ध भएर मूल्य निर्धारण गर्नुहुन्छ, थर्नडाइक। यी दाई भन्ने शब्द आयो होइन, थर्नडाइक दाइले, हामीले चाहिँ दाईको बारेमा पनि मैले पढाइदिएको थिएँ है, थर्नडाइकले चाहिँ केसमा प्रयोग गरेका थिए भनेर यसो सबै कुराहरू पढाइसकेको थिएँ है, प्रयत्न र भुलमा। अब दाइले उद्देश्यहरू कुन मात्रामा उपलब्ध भएर यो मूल्य निर्धारण गर्ने, दाइले मूल्य निर्धारण गर्नु रहेछ है त। भनेको मतलब तपाईँले थर्नडाइकले रहेछ। शिक्षाको कुनै एउटा पक्षका उद्देश्यहरू पहिचान र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनेर मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो। अब मूल्य निर्धारण भन्ने शब्द आयो भने है तपाईँको चाहिँ थर्नडाइक सम्झिनु होला। यदि हदसम्म आयो भने टेलर सम्झिनु होला है त। मुनिसु भनेको चाहिँ मूल्याङ्कन निर्णय गर्नको लागि सूचना प्रदान गर्ने, मुनिसु भनेको चाहिँ मूल्याङ्कन निर्णयको लागि सूचना, बिम भनेको बत्ती बालेर कहाँ भन्दा सिरानी मुनि है त, स्टेप लेबिम भनेर सम्झिनुहोस्। भाउ तोक्ने, मूल्य तोक्ने, भाउ राख्ने यो काम के रहेछ शब्दकोशको। सायद क्लियर हुनुभयो कि जस्तो लाग्छ, तपाईँहरू कतिको क्लियर हुनुभयो कमेन्ट गर्नु त, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। अब तपाईँहरूको कमेन्ट लिन्छु मैले। हेलो, तपाईँहरूले सुन्नु त भएको छ नि होइन र? तनुष्का मगर्नेले यस भन्नुभएको छ, अन्य साथीहरूले सबैले कमेन्ट गर्नु। निराज निरालाले क्लियर भन्नुभएको छ, सिर्जना ओझाले फेरि भन्नुभएको छ, लक्ष्मी पारेले यस सर भन्नुभएको छ, एकचोटि भन्नुभएको सिर्जना ओझाले है त, फेरि सर भन्नुभएको छ। ओके, फेरि भनिदिनुपर्छ ल, पर्दैन होला जस्तो लाग्थ्यो कि। ल ठिक छ, म फेरि भनिदिन्छु है त। ओके, तपाईँले के जान्नुहोस् भन्दा हेर्नुहोस् है, यो सबै परिभाषा जहिले पनि सबै पढ्ने होइन, मुख्य मुख्य कुरा मात्रै पढ्ने। जस्तै यसमा हेर्नुहोस् है, मोल तोक्ने काम, भाउ राख्ने काम, मूल्य तोक्ने काम, यो सबै आयो भने सबै मुख्य काम चाहिँ शब्दकोशमा रहेछ, बृहत नेपाली शब्दकोश, यति जान्नुहोस्। हेर्नुहोस् है, मुनिसु, मु भनेको चाहिँ मूल्याङ्कन, निर्णय गर्नका लागि सूचना प्रदान गर्ने। मुनिसु आउँदा बित्तिकै के बिम, बिम भनेको बत्ती बालेर मजासँग सु गर्ने के, मजासँग खाटमुनि जाने, सानो साना बच्चामा है डर लाग्छ बाहिर जान, टोइलेट जान, मुनिसु भनेर सम्झिनु। मु भनेको चाहिँ मूल्याङ्कन गर्नको लागि, मूल्याङ्कन निर्णय गर्नको लागि चाहिँ सूचना प्रदान गर्ने भनेको बिम, स्टेप लेबिम भनेर सम्झिनुहोस्। यो कुन हद, यति हद मात्रै जान्ने, अरू केही जान्ने होइन, कुन हदसम्म प्राप्त गर्न सकियो भनेर आयो भने टेलर सम्झिनु होला। अनि त्यसपछि तपाईँको चाहिँ तपाईँको यो मूल्य निर्धारण भन्ने शब्द आयो भने चाहिँ थर्नडाइक भनेर सम्झिन सक्नुहुनेछ। सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई। 1 सेकेन्ड कमेन्ट गर्नुहोस् त। हो, भाउ तोक्ने मूल्य निर्धारण गर्ने नेपाली शब्दकोश, सूत्रले हँसायो भन्नुहुन्छ। सूत्र यसो आइडिया लगाउने हो पढ्ने बेलामा, नत्र त तपाईँलाई गाह्रो हुन्छ, मलाई नि गाह्रो हुन्छ है। सक्नुहुन्छ? अब मैले कसैलाई सोधौँ?
कसैलाई सोधौँ ल भन्नु त। यस सर भन्नुभएको छ, जानकी विष्टलाई सोधेँ है त मैले। जानकी म्याम अनम्युट गर्नुहोस् है तपाईँले। कसलाई सोधौँ भन्नु त? जानकी विष्टलाई सोधेँ है त मैले। ल म्याम अनम्युट गर्नु त। हेलो,
हजुर सर नमस्ते।
नमस्कार। यो जस्तै शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनेर चाहिँ किटान गरिन्छ नि, त्यो कसको परिभाषा हो?
हजुर, कुन हदसम्म भन्नाले sir Taylor.
Taylor, good. अनि त्यसपछि जस्तै भाउ राख्ने काम, मूल्य निर्धारण गर्ने, भाउ राख्ने काम भयो होइन। त्यसपछि तपाईँको शैक्षिक उपलब्धिहरू चाहिँ त्यसपछि तपाईँको यता हेरौँ है त। त्यसपछि तपाईँको शैक्षिक उपलब्धिहरू मोल तोक्ने कामहरू, भाउ राख्ने काम, मूल्य निर्धारण गर्ने काम कसको?
बृहत नेपाली शब्दकोश।
त्यसपछि तपाईँलाई अर्को सोध्ने,
शब्दकोश।
मुल्याङ्कन निर्णयका लागि
मूल्याङ्कन निर्णय थर्नडाइक।
होइन होला, मुनिसु मुनिसु भन्ने शब्द हो।
मूल्य निर्धारण। Yes sir, Steve Levin.
मुनि Steve लेबिम, लेबिम।
Steve Levin. हजुर।
सक्नुहुन्छ सम्झिन?
हजुर सर, सक्छु सर।
बिम, हस्, thank you. बिम मात्रै नभन्नु होला, स्टेप लेबिम भनेको चाहिँ मैले बिम भनेको बत्ती बाल्ने, त्यसो बिम भनेको चाहिँ हुन्छ नि चिम बिम भन्ने सम्झिने, त्यसरी सिकाइदिएको थिएँ है त। ओके, अर्को हेरौँ। निष्कर्षमा भन्नुपर्दा मूल्याङ्कनलाई हेर्नुहोस् है, निष्कर्षमा भन्नुपर्दा मूल्याङ्कनलाई शैक्षिक उद्देश्य वा अपेक्षित उपलब्धिको लेखाजोखा, यो सबैभन्दा राम्रो शब्द चाहिँ मलाई लेखाजोखा लाग्छ कि, यस्तो कति माया लाग्दछ यो लेखाजोखा। उपलब्धिको लेखाजोखा गर्ने विज्ञानको रूपमा लिन सकिन्छ। सम्पूर्ण शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने प्रक्रिया नै यो लेखा यो शब्द जान्नु भयो। मूल्याङ्कन शब्द आउँदा बित्तिकै लेखाजोखा भन्नेलाई कहिले पनि नछुटाइदिनु होला है त, नङ्ग्रा मासु जस्तो हो कि यो। मूल्याङ्कनलाई कतिपय विद्वानहरूले निम्नानुसार सूत्रमा राखेका छन्। मूल्याङ्कन भनेको चाहिँ के छ? परिमाणात्मक, गुणात्मक परिमाण र मूल्य निर्धारण है। यो तिनवटा चाहिँ जान्नुपर्छ, यो जान्नुपर्छ। यस्तो भनेको चाहिँ एउटा परि, प गु मु भन्ने सम्झिनुहुन्छ, प गु मु भन्ने सम्झिनुहुन्छ होइन है। प गु मु, प भनेको परिले गुणन गर्न मूल्य निर्धारण गर्छिन् है। गुणात्मक परिमाणात्मक, गुणात्मक परिमाण, त्यसपछि मूल्य निर्धारण। मूल्याङ्कन भनेको चाहिँ के रहेछ ल भन्नु त, सूत्रलाई सम्झिनुहोस् त। परिले के गर्ने रहेछन्? गु गर्ने, गुको चाहिँ मूल्य निर्धारण गर्छिन्, मूल्य निर्धारण गर्छिन् है। परिले गुको मूल्य निर्धारण गर्छिन् भनेर सम्झिनुहोस्। सूत्र के रहेछ अरे कमेन्ट गरिदिनुहोस् त। मूल्याङ्कन भनेको सूत्र के रहेछ खास? परिले गुको मूल्य निर्धारण गर्छन्। कस्तो सूत्र हो भन्नुहुन्छ, कस्तो सजिलो। यो मूल्याङ्कन भनेको के रहेछ? परिले, परि भनेको परिमाणात्मक, गु भनेको चाहिँ गुणात्मक, परिमाण, परिणाम, त्यसपछि मूल्य निर्धारण गर्छिन् है। सबैले सूत्र लेख्नुहोस् है। मूल्याङ्कन भनेको चाहिँ के रहेछ भन्दा परिले, मूल्याङ्कन भनेको के रहेछ? परिले गुको मूल्य निर्धारण गर्छिन्, गुको मूल्य निर्धारण गर्छिन्। सबै साथीले लेख्नु त, परिले गुको मूल्य निर्धारण गर्छिन्। अब जिन्दगीभर सम्झिनुहोस् है, यो त कस्तो रमाइलो छ। जिन्दगीभर मजासँग परिले गुको मूल्य निर्धारण गर्छन्। परि भनेको चाहिँ के हो? परिमाणात्मक। गु भनेको के हो? गुणात्मक। मूल्य निर्धारण त त्यही छ। परिले गुको मूल्य निर्धारण गर्छिन्। सक्नुहुन्छ अब यो कुरा सक्नुहुन्छ? सूत्रले हँसायो भन्नुहुन्छ, कस्तो रमाइलो छ है। परिले यो प गु मु भन्नुभएको छ नि, त्यो अलिकति बिर्सिन्छ परीक्षामा, तर परिले गुको मूल्य निर्धारण यो जिन्दगीभर सम्झिन्छ। तपाईँले सूत्र बनाउँदा पनि जिन्दगीभर सम्झिने त्यस्तो टाइपको बनाउनु पर्छ कि। ओके, अब हामीले अझै परिभाषा हेरौँ है त। यदि कुन हदसम्म भन्ने शब्द आयो भने हामीले के लगाउँछौँ? टेलर र टाइलर एउटै हो है। फेरि कुन हदसम्म भन्ने शब्द आयो भने के लगाउने? टेलर। कुन हद भन्ने एउटा की पोइन्ट मात्रै जान्ने हो, अरू धेरै जानेर फाइदा छैन है। सम्झिने आइडिया भनेको चाहिँ हामीले थोरै लगाउने हो, त्यसपछि तपाईँले टक्क त्यसको सूत्र बनाएर पढ्ने हो है। तपाईँले धेरै पढ्ने होइन कि थोरै पढ्ने तर राम्रोसँग पढ्ने। अर्को छ स्टेपले बिम भनेको छ नि, मैले भने नि स्टेपले बिमले के भनेका छन् भन्दा निर्णय गर्नका लागि सूचना प्रदान हो। मुल्याङ्कन भनेको हे मु आउँथ्यो है, मु नि सु भनेर सिकाइदिएको थिएँ मैले, मुनिसु भनेर सिकाइदिएको थिएँ। मु भनेको चाहिँ मुल्याङ्कन, निर्णयको लागि सूचना प्रदान गर्ने भनेको त्यो के रहेछ? मुल्याङ्कन रहेछ है त। थर्नडाइक एन्ड हेगनले के भनेका छन् भन्दा मूल्य निर्धारण गर्ने, मैले अघि पढेको नि मूल्य निर्धारण गर्ने। यदि मूल्य निर्धारण गर्ने मात्रै शब्द आयो भने दाइले चाहिँ मूल्य निर्धारण गर्नुहुन्छ, जस्तै यो जग्गा कतिमा बेच्ने, यो जग्गा कतिमा मूल्य निर्धारण गर्नुहुन्छ है। दाइले के गर्नुहुन्छ अरे? ल कमेन्ट गरिदिनुहोस् त, दाइले के गर्नुहुन्छ अरे? सर क्लियर नै आएको छैन भन्नु, सर हजुरले कस्तो टेक्निक लगाएर सूत्र बनाउनुहुन्छ सर भन्नुहुन्छ, यस्तै लगाउँछु अब सूत्र है त। मूल्य निर्धारण गर्नुहुन्छ, दाइले के गर्नुहुन्छ? मूल्य निर्धारण गर्नुहुन्छ। दाइ भनेको के हो? कमेन्ट गर्नु त, दाइ भनेको के हो? दाइ भनेको के होला? कमेन्ट गरिदिनुहोस्। हो ठन्डा है त, कति सजिलो छ। हो, हद आउँदा बित्तिकै कसरी सम्झिने? हद आउँदा बित्तिकै, हद आउँदा बित्तिकै हो टेलर र टाइलर सम्झिन सक्नुहुन्छ है त। ओके छ। अर्को छ ब्रिग्स एन्ड जसमेनले के भनेका छन् भन्दा मूल्याङ्कन है है एउटा प्रक्रिया भने मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाउन सकिन्छ। एउटा कार्यको मूल्य पत्ता लगाउने, एउटा कार्यको मूल्य पत्ता लगाउने है। मूल्य पत्ता लगाउने भनेको चाहिँ जस्तो यो संसारमा कोही हेर्नुहोस् है, एकदम जान्ने आइडिया, यो संसारमा जस्तो गाईले कारको मूल्य पत्ता लगाउन सक्छ? ल भन्नु त, गाईले कारको मूल्य अथवा किताबको मूल्य पत्ता लगाउन सक्छ? सक्छ कि सक्दैन? हो, सक्दैन। यो मूल्य एउटा कार्यको मूल्य पत्ता लगाउने, मूल्य पत्ता लगाउने भनेको संसारमा कसले होला? गाईले भैँसीले सक्छ? कसले सक्छ ल भन्नु त? हो, मानिसले। मानिसलाई नेपालीमा मानिस भनिन्छ भने अङ्ग्रेजीमा के भनिन्छ? मेनले भनिन्छ। गुड। हो, अब तपाईँले के जान्नु पर्यो भन्दा मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। एउटा कार्य भनेको कार सम्झिनुहोस् न भए है, कार्यको मूल्य पत्ता लगाउने भनेको मान्छेले हो। हो, त्यो मान्छेको नाम के हो? जसमेन हो, ब्रिक्स एन्ड जसमेन हो, ब्रिक्स एन्ड जसमेन हो है। ब्रिक्स एन्ड जसमेन, ब्रिक्स भनेको चाहिँ तपाईँ एकदम सम्झिनु होला, ब्रिक्स एन्ड जसमेन। जसमेनले चाहिँ के गर्छ भन्दा एउटा कार्यको मूल्य पत्ता लगाउँछ है, एउटा कार्यको चाहिँ मूल्य पत्ता लगाउँछ। अर्को छ, अर्को चाहिँ दाइले जहिले पनि मामु मामु भन्नुहुन्छ है। तपाईँभन्दा पहिला चाहिँ दाइ जन्मिनु भएको थियो, दाइले के भन्नुहुन्छ भन्दा मामु मामु भन्नुहुन्छ। मापनको मूल्य मूल्याङ्कन, मापनको रूपमा मूल्याङ्कन, मापनको रूपमा मूल्याङ्कन भनेको चाहिँ मामु, मापनको रूपमा मूल्याङ्कन मामु हो। दाइले भन्नुहुन्छ जहिले पनि के भन्नुहुन्छ? मामु भन्नुहुन्छ है। दाइले के भन्नुहुन्छ? मामु भन्नुहुन्छ। हो, दाइले मामु भनेको किन रहेछ भन्दा थर्नडाइकले चाहिँ के भनेको छन्? मापनको रूपमा मूल्याङ्कन हो। मामु भन्ने कसले रहेछ? ल कमेन्ट गरिदिनुहोस् त, मामु भन्ने कसले रहेछ? दाइ र हेगनले है। दाइ भनेको चाहिँ थर्नडाइक, सम्झिने आइडिया है, दाइ थर्नडाइकले हो। दाइ भन्ने मैले दाइ भन्छु नि त्यो थर्नडाइक भनेर लेख्नुपर्छ तपाईँले, नत्र झुक्किनुहुन्छ नि त परीक्षामा, होइन र? थर्नडाइकले रहेछ मापनको रूपमा मूल्याङ्कन। दाइले के भन्नुहुन्छ भन्दा मामु भन्नुहुन्छ है। दाइले के भन्नुहुन्छ भन्दा मामु भन्नुहुन्छ। दाइले जहिले पनि के भन्नुहुन्छ? मामु भन्नुहुन्छ। मा भनेको के हो रे? कमेन्ट गरिदिनुहोस् त, मा भनेको के हो रे?
मापन। गुड। मु भनेको के हो? मु भनेको के हो? मूल्य निर्धारण है, मूल्य पत्ता लगाउनु चाहिँ भने पनि हुन्छ। जस्तै मूल्य निर्धारण गर्ने कसले रहेछ? मूल्य निर्धारण गर्ने कमेन्ट गर्नुहोस् त। हो, ठन्डाइकले। दाइले मात्रै नभन्नु, ठन्डाइकले भन्नु न, कस्तो रमाइलो हुन्छ। ठन्डाइकले है, मूल्य निर्धारण गर्ने भनेको ठन्डाइकले हो। ओके छ, अर्को हेरौँ है त, अर्को हेरौँ। स्टेप लेभिनले चाहिँ, यो हामीले स्टेप लेभिनको बारेमा पढिसकेका छौँ। निर्णय दिनको लागि यो भनेको छ नि, मूल्याङ्कन निर्णयको लागि सूचना प्रदान गर्ने मुनिसु भनेर पढेका छौँ। स्टेप लेभिनले त्यो भनेका छन्, मुनिसु भनेर पढेका छौँ। यो हामीले स्टेप लेभिनको यहाँ माथि पढिसक्यौँ है त। अर्को छ राफ डब्लु टायलर र ग्रुनलन्ड जेम एम लीले के भनेका छन्? लक्ष्य प्राप्तिको लेखाजोखाको रूपमा मूल्याङ्कन हो। टायलरले के भनेको छन्? लले भनेका रहेछन्, लले भनेका रहेछन्। टायलरले जहिले पनि लले भनेका रहेछन् है। टायलरले लले, मलाई एउटा चाहिँ ले ल भनेको लक्ष्य प्राप्तिको लागि लेखाजोखा लले है। मामु भन्ने दाइले, लले भन्ने कसले रहेछ? टायलरले। लले भन्ने कसले रहेछ? कमेन्ट गर्नु त। लले भन्ने, ल भनेको के हो, ले भनेको के हो, दुइटै कमेन्ट गर्नु है। लले भनेको के हो? ल भन्नुहोस्, लले भनेको के हो? लले भनेको के हो? लले भनेको चाहिँ लक्ष्य प्राप्तिको लेखाजोखाको रूपमा मूल्याङ्कन। जब लले आउँदा बित्तिकै हामीले टायलर लगाउनु पर्छ है त। अब तपाईँले अर्को जान्नुपर्ने हुन्छ, अर्को जान्नुपर्ने छ मूल्य निर्धारणको रूपमा भनेका छन्। मूल्य निर्धारण भनेको ग्रुनलन्डले के भनेका छन् भन्दा मूल्य निर्धारणको रूपमा चाहिँ मूल्याङ्कनलाई लिनुपर्छ। मुनि भनेपछि सम्झिनु हो, मुनि, मुनि भनेको चाहिँ ग्रुनलन्ड, मुनि भनेको चाहिँ मूल्य निर्धारण। तपाईँ सच लले भन्दा बित्तिकै चाहिँ टाइलर सम्झिनु होला, मामु भन्दा बित्तिकै मापनको लागि मूल्याङ्कन, त्यो को मामु दाई भन्ने दाईले भन्नुभएको थियो। हद भन्दा बित्तिकै टेलर भनेर सम्झिनु, मुनिसु भन्दा बित्तिकै कसलाई सम्झिने भन्दा मुनिसु भन्दा बित्तिकै तपाईँले सम्झिने भनेको थन्डाइक होइन। तपाईँले मुनिसु ए स्टेप लेभिन तपाईँले सम्झिनु। तपाईँ जहिले पनि आइडिया लगाएर पढ्नु है। ल भन्नु त। अर्को छ मुनि भनेको छ मूल्य निर्धारणको रूपमा मूल्याङ्कन। मुनि भन्दा बित्तिकै के सम्झिने? ग्रुनलन। ग्रुनलन भन्ने जहिले पनि कहाँ हुन्छन्? मुनि छन्। अर्को मुनिसु भन्दा बित्तिकै फेरि फरक हो। मुनिसु मूल्य निर्धारणको लागि सूचना, मुनिसु भनौँ भने स्टेप लेभिन है। मुनि मात्रै मूल्य निर्धारण भन्दा बित्तिकै चाहिँ ग्रुनलन। सक्नुहुन्छ? सक्नुहुन्छ कि नै भन्नु त? ल भन्नु, मुनिसु आउँदा बित्तिकै के? र एकजना साथीलाई मैले जोड्छु, कसलाई जोडौँ भन्नु त? कसलाई जोडौँ? मी भन्नुभएको छ, निराज निराला, जमुना, अन्य साथीले कमेन्ट गर्नु त। अलि नजोडेको साथी रमन यादव, उहाँहरूलाई जोडिसकेको छु। अलि नजोडेको नयाँ साथी हुनुहुन्छ नि, तनुष्का म्यामलाई नि जोडेको छु। नजोडेका साथीहरूलाई के एकदम अलि नयाँ हुन्छ नि, एकदम फ्रेस ताजा भर्खर अपडेट भएको। स्यामसुङ मोबाइलको नाम छ, तपाईँले यदि मोबाइलको नाम नभएको भए मैले जोड्ने थिएँ। लक्ष्मी पाइलाई जोडेको छु। आशा बुढा मगर हो, उहाँ नयाँ जस्तो लाग्यो है मलाई। आशा म्याम अनम्युट गर्नु त। आशा म्याम अनम्युट गर्नुहोस् त।
नमस्ते सर।
नमस्कार, आराम हुनुहुन्छ म्याम?
हजुर सर।
ओके ठिक छ। अनि आशा म्याम कहाँदेखि अरे?
रुकुमदेखि हो सर।
रुकुमदेखि?
हजुर सर।
ए ओके, ठिक छ। अब मैले पढाएका कुराहरू तपाईँहरूलाई सोध्छु, तपाईँले पढाएका कुराहरूको चाहिँ टक्क कतिको जान्नु भएको रहेछ मैले सोध्छु है म्याम।
हजुर सर। हजुर सर।
हस्, ओके। अब तपाईँलाई सोधेँ, यदि कुन हदसम्म प्राप्त गर्न सकियो भन्ने शब्द आयो भने के लगाउने?
टेलर।
त्यसलाई। अनि मूल्याङ्कन भनेको चाहिँ मुनिसु मूल्य निर्धारणको लागि सूचना प्रदान गर्नु भन्ने कुरा आयो भने मुनिसु गर्ने कसले हो? बत्ती बाली बाली भनेर सिकाइदियो।
मुनिसु। निर्धारण।
मूल्याङ्कन निर्णयको लागि सूचना गर्नु, मूल्याङ्कन निर्णयको लागि सूचना प्रदान गर्नु। मुनिसु कसले भन्छ ल? अन्य साथीहरूले कमेन्ट गर्ने। स्टेप लेबिम, बिम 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 भनेको बत्ती बाली बाली भनेको थिएँ नि त मैले, बिर्सिनु भयो होइन र?
स्टेप दिलिम।
स्टेप लेबिम।
हजुर सर।
ओके। अनि अर्को कुरा छ तपाईँलाई, मूल्य निर्धारण मुनि भनेर मात्रै सिकाइदिएको थिएँ, मूल्य निर्धारण मुनि भनेर मात्रै सिकाइदिएको थिएँ। मुनि भनेको कसले हो?
मुनि मूल्य निर्धारण।
मुनि भन्ने चाहिँ अन्य साथीहरूले कमेन्ट गर्नु त। थर्नडाइकले हो र होइन, मुनि मात्रै भन्ने मूल्य निर्धारण। मामु भन्ने मात्रै थर्नडाइक हो, मापनको लागि मूल्याङ्कन थर्नडाइक हुन् मामु भन्ने। तर मुनि भन्ने चाहिँ ग्रुनलन्ड हो। स्यामसङ मोबाइलले कस्तो राम्रो जाने के रहेछ अरे म्याम?
गुरु गुरुनर।
ग्रुनलन्ड।
ए गुरुनल।
ओके ठिक छ, अलिकति अप्ठ्यारो छ नाम है, ल ठिक छ, ग्रुनलन्ड है। ओके, अलि साथीहरूले चाहिँ अलिकति पढाउने बेलामा चाहिँ कन्सन्ट्रेट पावर बढाउनु न, अनि त्यो बल्ल पो बुझिन्छ है त। मामु भन्ने कसले? गुरुङ होइन कि ग्रुनलन्ड हो। गुरुङ भने सम्झे नि हुन्छ। मामु भन्ने दाइले मापनको लागि मूल्याङ्कन, मा भनेको चाहिँ मापन मूल्याङ्कनको लागि मामु मूल्य निर्धारण मापनको रूपमा मूल्याङ्कन। अनि त्यसपछि तपाईँले अर्को चाहिँ जानु कुन हद आउँदा बित्तिकै के लाग्ने रे? हो टेलर। अनि त्यसपछि मुनिसु मूल्य निर्धारणको लागि सूचना प्रदान गर्ने, मुनिसु आउँदा बित्तिकै के लगाउने? मुनिसु हो, बिम मात्रै भन्ने होइन, स्टेप लेबिम हो, स्टेप लेबिम है सम्झिनुपर्छ, एकदम आइडिया लगाउनुपर्छ। अनि लले भन्दा बित्तिकै लक्ष्य प्राप्तिको लागि लेखाजोखा, लले, लले भन्ने कसले हो? लले भन्ने कस्तो मजासँग पढ्नुपर्छ क्या, लले भन्ने को हो? हो टाइलरले हुन्। अनि त्यसपछि एउटा हामीले पढेका थियौँ, मान्छेले मात्रै के गर्छ भन्दा एउटा कार्यको मूल्य पत्ता लगाउँछ भन्ने पढाएको थिएँ। एउटा कार्यको मूल्य पत्ता लगाउने, एउटा कार्यको मूल्य पत्ता लगाउने कसले हो रे? Justman, good. Bridge and Justman छ, दुइटै भन्नुपर्छ है। जसमेन। लगभग लगभग यो सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई, सक्नुहुन्छ कि सक्नुहुन्छ कि सक्नुहुन्न कमेन्ट गरिदिनु होला है। सक्नुहुन्छ? अमृत सर, शेर्पाले सक्छु भन्नुभएको छ, बालकुमारी साईले। तपाईँ क्लियर हुनुहोस्, नभएपछि म 5चोटि 4चोटि 10चोटि नै भनिदिन सक्छु है, मलाई बोरिङ लाग्दैन। तपाईँहरूलाई आइडिया लगाएर पढ्ने हो, सकिन्छ भन्नुभएको छ। तनुष्का सकिन्छ होला भन्नुभएको छ। हस् ल सर, भिडियो पठाउनुहोस् भन्नुभएको छ, हुन्छ मैले पठाइदिउँला। सक्छु होला सर भन्नुभएको छ, ओके। ल अब हामीले अर्को टपिक हेरौँ है त। अब हामीले मापन र मूल्याङ्कन बीच फरक, मापन भनेको के हो, मूल्याङ्कन भनेको के हो? हिजोको नि पठाउनु न सर, हुन्छ मैले हिजोको नि पठाइदिन्छु ल, तपाईँहरूले चाहिँ हेर्नु होला। ओके, ल अब हामीले चाहिँ मापन र मुल्याङ्कन हेर्छौँ है। मापन र मूल्याङ्कनमा चाहिँ एउटा फरक छ। जस्तै मैले एकजनालाई जोडेर पढाउँछु होला, यो कसलाई जोडौँ भन्दा मी भनेर लेख्नुहोस् है, तपाईँले उहाँलाई जोड्छु। मापन र मुल्याङ्कन बिच फरक है त। जानकी अलि नयाँ साथीहरूलाई जोडौँ भन्ने सोच हो मेरो। बबिता आचार्य हुनुहुन्छ, बबिता आचार्यलाई मैले जोडेँ। जस्तै मापन र मूल्याङ्कनमा बिच के फरक हो भन्दा, बबिता म्याम अनम्युट गर्नुहोस् है त, अनम्युट गर्नुहोस् त म्याम। ओके, मापन भनेको के हो?
हजुर सर, नमस्कार।
नमस्कार म्याम। यो मापन भनेको के हो र मूल्याङ्कनको बारेमा मैले तपाईँलाई एकदम सकेसम्म बुझाउने प्रयास गर्छु। नजानेको प्रश्न फटाफट सोधिदिनु तपाईँले, अनि बल्ल अरू साथीहरूले पनि बुझ्नुहुन्छ है त। जस्तो कि तपाईँले एउटा कुनै पनि इक्जामको परीक्षा लिनुभयो, जस्तै अङ्क मात्रै प्राप्त गर्छ भने त्यो मापन हो।
हस् सर।
अङ्क मात्रै भनेको मतलब जस्तै रामले नेपालीमा 30 ल्यायो, अरू केही कुरा हुन्न, अङ्क मात्रै कुरा हुन्छ भने त्यो मापन हो है। जस्तो कि 30 ल्याउनु, 12 ल्याउनु, 15 ल्याउनु, 100मा 50 ल्याउनु, यो सबै के हो भन्दा मापन हो। तर मूल्याङ्कन भनेको कस्तो भन्दा, मूल्याङ्कन भनेको चाहिँ त्यसले लेखाजोखा गर्छ, पास फेल भन्ने सोध्छ होइन, त्यसपछि राम्रो नराम्रो भन्ने सोध्छ। जस्तै तपाईँको ल हेर्नुहोस् है, एकजना विद्यार्थीले 50मा 30 ल्यायो भने यो 30 मात्रै अङ्क मात्रै भनौँ भने मापन हो। तर पहिलाभन्दा सुधार भएको छ, पहिलाभन्दा सुधार भएको छ है।
मापन
अनि त्यसपछि त जस्तै यसले चाहिँ भविष्यमा यस्तो राम्रो गर्छ है, भविष्यमा राम्रो यो भन्दैन। यसले मापनले के भन्छ भन्दा मात्र अङ्क देखाइदिन्छ, यति नम्बर आयो बास, नम्बरको सँग मात्रै सरोकार मापन हो। मूल्याङ्कन भनेको कस्तो भन्दा, जस्तो कि मूल्याङ्कन जस्तै एउटा विद्यार्थी एकदमै असल छ, त्यसले चाहिँ लगभग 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 म्याथ र साइन्स राम्रो गर्छ भने, म्याथ र साइन्स राम्रो गर्छ भने, जस्तै 10 कक्षा पढ्ने विद्यार्थी म्याथ र साइन्समा एकदमै एक्सपर्ट छ भने त्यसले हामीले शिक्षकहरूले के भन्छ, पक्कै पनि यसले 11मा गएर चाहिँ साइन्स पढ्छ भन्ने हुन्छ। पक्कै पनि यसले चाहिँ 11मा गइसकेपछि जस्तै अब अलि राम्रो सब्जेक्ट पढ्छ है, अब तपाईँको भन्ने सोच हुन्छ। जस्तै 11 12 एकदम खतरा राम्रो साइन्स पढिसक्यो, त्यो एकदमै ट्यालेन्ट लाग्यो भनेपछि अब यसले चाहिँ डक्टरी पढ्न सक्छ, इन्जिनियरिङ पढ्न सक्छ। यसरी हामीले चाहिँ त्यसको लेखाजोखा गर्छौँ, भविष्यको बारेमा चाहिँ त्यसको बारेमा बताउँछौँ, त्यो भन्ने चाहिँ मूल्याङ्कन हो है। मूल्याङ्कनमा के हुन्छ भन्दा लेखाजोखा हुन्छ, पास फेल हुन्छ है, लामो समय लाग्छ। तर मापन भनेको चाहिँ अङ्क निर्धारण मात्रै हुन्छ, त्यसमा नम्बरिङ मात्रै सिस्टम हुन्छ, अरू केही पनि हुँदैन। जस्तो कि मापनको बारेमा कुरा गरौँ, मापन चाहिँ सीमित क्षेत्र, मापनको सीमित क्षेत्र हुन्छ, मूल्याङ्कनको व्यापक क्षेत्र हुन्छ। तुलनात्मक अध्ययन गरिँदैन। तुलनात्मक भनेको चाहिँ यतिमा यति ल्यायो भन्ने हुँदैन, यसमा ठ्याक्क नम्बर मात्रै हो। तर यसमा चाहिँ के हुन्छ, लेखाजोखा हुन्छ। तुलनात्मक अध्ययन भनेको चाहिँ पहिलो त्रैमासिक परीक्षामा चाहिँ यति ल्याएको थियो, दोस्रो त्रैमासिक अर्धवार्षिक परीक्षामा चाहिँ यति ल्याएको थियो। अध्ययन गऱ्यौँ हामीले तुलनात्मक रूपमा चाहिँ पहिलाभन्दा अहिले पछिल्लो सुधार भयो कि भएन, पहिलाभन्दा चाहिँ झन् खस्क्यो कि खस्केन है, म्याथमा कतिको सुधार भएको छ, यसरी लेखाजोखा गर्छौँ, त्यो भनेको चाहिँ मूल्याङ्कन हो। छोटो समयमा धेरै साधन चाहिँदैन भनेको छ। भनेको मतलब चाहिँ पेपर जाँच दिने, अरू केही गर्न परेन, तर लामो समय लाग्छ, साधन र स्रोतको आवश्यक पर्छ। साधन र स्रोत भनेको चाहिँ यो मूल्याङ्कन हुनको लागि मापन चाहिन्छ, अनिवार्य चाहिन्छ मापन, तर मापनको लागि मूल्याङ्कन चाहिँदैन। एकदम जान्नुपर्ने कुरा है त। मूल्याङ्कन हुनको लागि चाहिँ मापन चाहिन्छ, आकलन चाहिन्छ है, तर यो मापनको लागि अरू केही चाहिँदैन। आफू नम्बर आइदियो सक्यो, ट्याक्क 35 आयो सक्यो है त। अङ्क प्रदान गर्दछ, अङ्क प्रदान मापनले चाहिँ अङ्क प्रदान, हरिले 5 लियो, हरिले 50 लियो, यो अङ्क प्रदान गर्छ। प्राप्त अङ्कको व्याख्या गर्छ। जस्तो कि 50मा चाहिँ त्यसले कति ल्यायो भन्दा 12 ल्यायो, ए फेल भएछ मूल्याङ्कनले भनिदियो। तर 12 ल्यायो, तर यसले मापनले के भन्छ, पास र फेल भन्दिन्न, उसले 12 ल्याइदियो सक्यो। भविष्यवाणी गर्न कठिन हुन्छ, जस्तै मापनले चाहिँ भविष्यवाणी गर्न कठिन हुन्छ। जस्तो अङ्कले 12 आयो, 12 कतिमा आयो केमा आयो भन्ने हुँदैन केमा। मूल्याङ्कनमा के हुन्छ भन्दा ए यसको चाहिँ 50मा चाहिँ 12लाई एकदम कमजोर रहेछ, यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हुन्छ। यो परिमाणात्मक र सङ्ख्यात्मक विवरण हो। परिमाणात्मक गुण भन्ने सम्झिनु होला है। यो गुणात्मक भनेको चाहिँ अलिक भित्री, जस्तै तपाईँले वृद्धि र विकासको बारेमा नै पढ्नुभयो होला, यो गुणात्मक शब्द हुन्छ। मुगु भनेर सम्झिनु पनि सकिन्छ। मुगु भनेको चाहिँ जिल्ला हो, मु भनेको चाहिँ मूल्याङ्कन, गु भनेको चाहिँ गुणात्मक हो। मुगु रहेछ मूल्याङ्कन भनेको चाहिँ। अनि त्यसपछि मास, जस्तै भट्ट मास भनिन्छ नि, यसमा चाहिँ मास हुन्छ। मापनमा सङ्ख्यात्मक स आउँछ, हेर्नुहोस् है, मापनमा के आउँछ, सङ्ख्यात्मक आउँछ, स आउँछ, मास आउँछ। मूल्याङ्कनमा चाहिँ के आउँछ, गु आउँछ, गुणात्मक हुन्छ। सक्नुहुन्छ अब म्याम?
सकिन्छ सर यो।
है त म तपाईँलाई सोध्छु। हो, एकजना जानकी विष्टले के लेख्नु भएको छ भन्दा मूल्याङ्कन गर्न समय लाग्छ।
हुन्छ।
एकदम बढी समय लाग्छ। मूल्याङ्कन भनेको चाहिँ पहिलो फेज होइन कि तेस्रो फेज हो। सुरुमा मापन गरिन्छ, त्यसपछि आकलन गरिन्छ, त्यसपछि मूल्याङ्कन गरिन्छ। आकलन भनेको नयाँ प्रविधि हो फेरि है, पछि सबभन्दा पछि आएको। ओके, लेखाजोखा गर्नु भनेको चाहिँ के रहेछ?
लेखाजोखा गर्नु भनेको सर मापन हो।
मापन हो। लेखाजोखा गर्नु भनेको मापन हो। अब अन्य साथीहरूले कमेन्ट गरिदिनुहोस् त। तपाईँलाई मैले ग्रुपमा जोडी जोडेँ अनि त्यसपछि मापन भनिदिएपछि अरूको मन दुख्छ होला नि त म्याम, होइन र? लेखाजोखा भनेछु
सरी सर, म
होइन र?
लेखा कुन क्षेत्र हुन्छ सर?
अनि
लेखाजोखा मापनै होइन र?
लेखाजोखा भनेको त तपाईँ त्यहाँ हामीले लेखाजोखा भनेको चाहिँ पहिला यति थियो, अहिले पछि यति भयो, अनि पहिला राम्रो थियो अहिले नराम्रो भयो, केटो बिग्रेछ भन्नु हो कि लेखाजोखा भनेको त्यस्तो।
उसको तुल।
लेखाजोखा भनेको के रहेछ होला भन्नु त? मूल्याङ्कन होला कि मापन होला? भन्नु त।
खै सर, अब मलाई गाह्रो पर्यो, मैले मापन भनिहालेँ।
ए होइन, पछि सुधार्नु त पाइन्छ नि। लेखाजोखा शब्द भन्दा बित्तिकै मूल्याङ्कन हो कि म्याम? मापन भनेको।